Sponsored by
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्कने आफ्नो इच्छा जाहेर गरेर एमालेको पार्टी सदस्यता नवीकरण गरेर अघि बढ्ने जुन उहाँको प्रयास थियो, त्यसमा नेकपा एमालेको केन्द्रीय कमिटीले त्यो प्रयासलाई निषेध गरेपछि उहाँले आज विशेष पत्रकार सम्मेलन गर्दै आफ्नो पार्टीको सदस्यता खारेज गरिएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ र आजको पत्रकार सम्मेलन उहाँले पूर्व राष्ट्रपति भन्दा पनि नेकपा एमालेको पूर्व उपाध्यक्षको रूपमा आयोजना गर्नुभएको थियो र पार्टीले आफ्नो सदस्यतालाई खारेज गरेकोमा असन्तुष्टि जनाउँदै पार्टीको काममा, राजनीतिमा, जनताको सेवामा अगाडि बढ्ने र आफूलाई कुनै पनि पदको आसक्ति नभएको कुरालाई उहाँले चाहिँ सार्वजनिक गर्नुभएको छ, दोहोऱ्याउनु भएको छ। नेकपा एमाले किन उहाँको चाहिँ सदस्यतालाई नवीकरण गर्न चाहेन र पूर्व राष्ट्रपति भइसकेको र एमाले नै हिजो आफूलाई त्यो ठाउँमा पुर्याएकोले फेरि फर्किएर एमालेमै आएर चाहिँ जनताको सेवा गर्ने भनेर उहाँले सार्वजनिक जुन चाहिँ अभिव्यक्ति दिनुभएको थियो, त्यसमा एमाले पङ्क्ति किन चाहिँ कन्भिन्स हुन सकेन, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य, पूर्व कानुन मन्त्री समेत रहनुभएका शेरबहादुर तामाङज्यू हुनुहुन्छ। हार्दिक स्वागत गर्दछु सर।
नमस्कार।
चर्चा नेकपा एमालेकै छ, सत्तादेखि लिएर सबैतिर एमाले भएको अवस्था छ, सामाजिक सञ्जालमा आफ्नै खालका कुराहरू छन्। सर, अहिले चाहिँ पछिल्लो समयमा पूर्व राष्ट्रपतिज्यूले एमालेमा फर्किएर फेरि चाहिँ जनताको सेवा गर्ने होइन, राजनीतिमा फर्कने जुन चाहिँ उहाँले उद्घोष गर्नुभएको थियो, तपाईँहरूको पार्टीले उहाँको त्यो इच्छालाई खारेज गरिदिएको अवस्था छ नि, यो किन हो सर? यसैबाट जाउँ न।
सबैभन्दा पहिले चाहिँ यो सैद्धान्तिक र राजनीतिक प्रश्न हो र हाम्रो चाहना, नेकपा एमालेको चाहना यो एज अ पार्टीको व्यक्ति आउने नआउने कुरासँग जोडिएको होइन। यो चाहिँ हाम्रो संविधानले परिकल्पना के गर्यौँ भन्दा हामीले लामो समय अब धेरै लडाइँहरू भए होइन, धेरै आन्दोलन क्रान्तिहरू भए, ती सबैको उपज चाहिँ हामीले सङ्घीय गणतन्त्रको स्थापना गऱ्यौँ र सङ्घीय गणतन्त्रले एउटा परिकल्पना गर्छ कि गणतन्त्रमा राष्ट्रपति हुन्छ र दुईटै सिस्टम हुन्छ त्यसमा, प्रत्यक्ष निर्वाचित कार्यकारी वा तपाईँको चाहिँ पार्लियामेन्ट्री सिस्टम।
हजुर, सेरोमनी।
र जहाँ पार्लियामेन्ट्री सिस्टमबाट पार्लियामेन्टबाट प्रधानमन्त्री चुनेर कार्यकारी बनाइन्छ त्यहाँ चाहिँ सेरेमोनियल हेड चाहिँ राष्ट्रपति हुन्छ। तर हामीले त्यही अपनायौँ, त्यही सिस्टम अपनायौँ। हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति सिस्टमलाई बनाइएन। यदि प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी प्रधानमन्त्री बनाएको भए पनि फेरि सेरेमोनियल हेडको रूपमा हामी राष्ट्रपति अर्को बनाउँथ्यौँ। त्यसैले अहिले चाहिँ हामी पार्लियामेन्ट्री सिस्टम अनुसार चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिभन्दा पार्लियामेन्टबाट चाहिँ निर्वाचित प्रधानमन्त्री कार्यकारी हुने र फेरि तिनै एउटा चाहिँ इलेक्टोरल चाहिँ सिस्टम हुन्छ होइन, एउटा भोट चाहिँ कसरी प्राप्त गर्ने भन्ने एउटा सिस्टमबाट निर्वाचित गरेर अप्रत्यक्षबाट, प्रत्यक्ष होइन अप्रत्यक्ष सिस्टमबाट हामीले राष्ट्रपति निर्वाचित गर्छौँ। र यस्तो खालको राष्ट्रपति सिस्टममा चाहिँ सो राष्ट्रपति चाहिँ गणतन्त्रको एउटा गौरवको रूपमा लिइन्छ होइन, अनि त्यस पछाडि ऊ चाहिँ राष्ट्रको हेडको रूपमा लिइन्छ, राष्ट्रको अभिभावकको रूपमा लिइन्छ र अब हर हिसाबले उनलाई त्यो पोस्ट चाहिँ एउटा गरिमामय एउटा संस्थाको रूपमा लिइन्छ र गणतन्त्रको एउटा चाहिँ सिम्बल प्रतीकको रूपमा लिइन्छ। त्यस कारणले दुनियाँमा अधिकांश देशहरूमा जहाँ जहाँ चाहिँ पार्लियामेन्टबाट सरकार गठन हुने सिस्टम भएको देशमा यस्तै सेरेमोनियल राष्ट्रपति बनाइन्छ। सेरेमोनियल भनेकै शब्द आफैमा बुझिहालिन्छ। त्यसैले त्यो गरिमालाई पार्टीको चौघेरोभित्र त्यहाँ दायरामा ल्याएर विभाजन गर्ने कुरा चाहिँ स्वीकार्य हुँदैन, त्यो राम्रो हुँदैन भन्ने नै पार्टीको चाहिँ एउटा निष्कर्ष निक्ल्यो। त्यसको आधारमा उहाँको चाहिँ सदस्यता नवीकरण के इत्यादि, मेरो अझै नवीकरण बाँकी छ, मेरो सदस्यता बाँकी छ भन्ने विवाद, त्यो विवादभन्दा उहाँ माथि हो र त्यसैले त्यो विवादमा नतानौँ भन्ने नै पार्टीको निष्कर्ष हो। त्यो निष्कर्षको आधारमा उहाँको सदस्यता, पहिलो कुरा त उहाँको अब धारा धारा केलाउनु त आवश्यक छैन। अब उहाँ राष्ट्रपति हुँदै गर्दाखेरि पार्टी सदस्यता नरहेरै राष्ट्रपति हुने हो, होइन। अब कुनै पार्टीको सदस्य नरहेको व्यक्ति नै भन्ने चाहिँ संवैधानिक व्यवस्था हो। त्यो पार्टीको सदस्य नरहेरै राष्ट्रपति हुने हो। अब त्यही धारै केलाउँदाखेरि अब सदस्यता फेरि पुनःप्राप्ति सम्बन्धी अरू व्यवस्थाहरू छन्। त्यसले यो सबै विवादमा ल्याएर हामी चाहिँ के चाहन्छौँ भने, अब मैले जहिले पनि भन्ने गरेको छु, उहाँ चाहिँ सेरेमोनियल शिरको अर्थात् शिरको, उहाँ शिरमा सजाउने व्यक्तित्व हो, उहाँ संस्था हो, कुनै व्यक्ति होइन। उहाँको निजी आकाङ्क्षाले काम गर्दैन अब, होइन। अब त्यसो भएको कारणले
व्यक्तिको इच्छा चाहिँ गौण हुन्छ।
त्यो चाहिँ तपाईँको चाहिँ उहाँको निजी आकाङ्क्षा त हो, छुट्टै होला मान्छेको, तर अहिले चाहिँ उहाँ चाहिँ एउटा मैले भनिहालेँ नि, राष्ट्रपति भन्ने चाहिँ पूर्व राष्ट्रपति गणतन्त्रको एउटा प्रतीककै रूपमा हेऱ्यो होइन, त्यो गणतन्त्रको गौरवै हो नि त। त्यसैले त्यो व्यक्तित्वलाई अब पार्टीको घेराभित्र ल्याएपछि त पार्टीमा त लाइक डिसलाइक सुरु भयो। त्यसैले त सुरुमै तपाईँले यो प्रश्न राख्नु परेपछि त होइन, त्यो भने त उहाँलाई जुन जुन विवादमा तानेर हामीले लाइक डिसलाइकको आधारमा
सर यो तपाईँहरूको पार्टीले त्यसरी निर्णय गर्नुभयो, तर अब जस्तो कानुनी हिसाबले उहाँलाई त्यो बन्धन त कुनै छैन नि। व्यक्तिको चाहना अब चाहिँ सर्वोच्च कार्यकारी पद, सर्वोच्च चाहिँ सेरोमोनियल पदमा पुगिसक्नु भएको व्यक्तिलाई फर्केर चाहिँ राजनीतिमा आउँछु भन्दाखेरि नेपालको कानुनले काहीँ उहाँलाई बन्देज गर्छ?
होइन, यस्तो यस्तो
नैतिक प्रश्न आफ्नो ठाउँमा होला होइन?
होइन होइन, कतिपय चिजहरू के हुन्छ भने नैतिक प्रश्न यति ठुलो भएर आउँछ नि होइन।
हजुर,
त्यसो भए हर पदमा पुगेका मान्छेले आफ्नो नैतिकता छोडिदिए भयो नि त होइन। नैतिक प्रश्न कानुनी प्रश्न होइन, संवैधानिक प्रश्न होइन भनेर नैतिक प्रश्न सबै छोडिदिए भयो होइन।
कतिपयले चाहिँ सभामुखको प्रकरणलाई पनि जोड्नुहुन्थ्यो क्या।
त्यसो भएको कारणले यस्तो चाहिँ कतिपय चिजहरू चाहिँ त्यो ठ्याक्कै कहीँ डिफाइन हुँदैन होइन, तर पनि त्यसले एउटा चाहिँ गरिमा बोकेको हुन्छ, गरिमा बोकेको हुन्छ।
हजुर,
त्यसको मतलब त्यसो भए के त, जस्तो पूर्व राष्ट्रपति त्यो सम्मान उहाँले भन्नुभएको छ म सबै फिर्ता गरिदिन्छु, उहाँले फिर्ता गरेर फिर्ता हुने विषय होइन नि त। जस्तो राष्ट्रपति चुनिन्छ, प्रधानमन्त्री चुनिन्छ होइन, राज्यले डिसिजन गर्छ, सरकारले डिसिजन गर्छ। कुनै दिन उहाँलाई सुरक्षा चाहिँदैन भन्ने सरकारलाई महसुस भने सरकारले निर्णय गरेर सबै फर्काउन सकिन्छ, तर व्यक्तिले निर्णय गर्न मिल्दैन। त्यसले उहाँ त्यो व्यक्तिले निर्णय गर्ने ठाउँभन्दा माथि हो। त्यसैले मैले अघि नै पनि भने कि उहाँ शिरमा सजिने हो होइन, उहाँ शिरभन्दा तल कतै राखेर
भनेपछि उहाँ राष्ट्रपति हुँदै गर्दाखेरि एमालेसँगको जुन एउटा कटअफ अर्थात् सम्बन्धमा त्यो एउटा डिस्कन्टिन्यू हुने अवस्था त बन्यो, किनभनेदेखि राष्ट्रपतिमा जाँदै गर्दा उहाँले एमालेका चाहिँ सदस्यता सबै त्याग्नुपर्ने अवस्था त त्यहाँ थियो, हाम्रो संवैधानिक अवस्था थियो।
अब सैद्धान्तिक रूपमा अर्को यसो भनौँ न, अब त्यही त, अब सैद्धान्तिक रूपमा अझ भनौँ न त, जस्तो उहाँ राष्ट्रपतिबाट एउटा पार्टीको कार्यकर्ताको रूपमा फर्किनुभयो भने हिजो राष्ट्रपति भएर गर्नुपर्ने निष्पक्षतामाथि पनि प्रश्न उठ्छ नि अब होइन, किनभने उहाँको मन चाहिँ पार्टीमा आउने रहेछ, कुनै पार्टीको सदस्य भएर काम गर्ने रहेछ।
अब त्यही दूरी कायमै हुने हो माने। हजुर,
त्यसो भए हिजो राष्ट्रपति भएर तपाईँको चाहिँ शपथ खाएर, निष्पक्षताको शपथ खाएर राष्ट्रपति हुँदै गरेका उहाँका कामका सम्पादनहरूमाथि पनि प्रश्न उठ्न सक्छ। त्यसले यसैले यसलाई चाहिँ राजनीतिक सैद्धान्तिक प्रश्न भएको हुनाले यसलाई चाहिँ टेक्निकल निजी स्वार्थ वा टेक्निकल विषयसँग ल्याएर सदस्यता नवीकरण भयो भएन, अहिले उहाँले अझै भनिराख्नु भएको छ होइन, म अझै छु भनिराख्नु भएको छ पत्रकार सम्मेलन मार्फत। यो बहस यो विवादको घेराभन्दा माथि हो उहाँ, र हामी चाहन्छौँ हाम्रो पार्टी केन्द्रीय कमिटीको निष्कर्ष पनि हो कि उहाँलाई यो विवादको घेरामा नल्याउँ र हामी कसैले पनि एमालेका साथीहरूले उहाँलाई आलोचना नगरौँ। उहाँलाई उहाँ सम्माननीय पूर्व राष्ट्रपति नै हो, हामीले त्यो रूपमा हामी सम्मान गर्छौँ। त्यसले उहाँलाई यो विवादको घेरा
तर एमालेमा चाहिँ उहाँका लागि अब फेरि फर्कने बाटो बन्द भयो
त्यो त रहेन, किनभने उहाँ फर्कने भन्दा पनि फर्कनै मिल्दैन।
होइन, फर्कने चाहना त व्यक्त गरिराख्नु भएको छ त्यो हिसाब।
चाहना व्यक्त गर्नुभयो तर फर्कन मिलेन, पार्टीले त्यही निष्कर्ष निकालेको छ र उहाँ हिजो पार्टी सदस्यता त्यागेर त्यहाँ पुग्नु भएको छ, यद्यपि पार्टीले बनाएको हो र अहिले पनि हिजो पार्टीले बनाउँदा राष्ट्रपति हुन सक्ने होइन, आज पार्टीले निर्णय गर्दा अरू पनि त हुन सक्छ नि होइन, आज तपाईँ नफर्कनुहोस् भन्ने निर्णय भयो, त्यसलाई स्वीकार्ने उहाँले, त्योभन्दा बाहेक अर्को विकल्प छैन। त्यसो भएको कारणले यहाँ अरू कुनै गुनासो राखेर पत्रकार सम्मेलनमा होइन, अनि त्यसपछि गुनासो राखेर त्यसको कुनै अर्थ छैन।
जस्तो एउटा एङ्गलको कुरा चाहिँ काफी चर्चा हुने गर्छ, यहाँको कानुनी पृष्ठभूमि पनि भएकोले गर्दाखेरि अब यो चाहिँ एउटा लोकतन्त्रमा पनि छौँ हामी, गणतन्त्रमा छौँ, कुनै पनि व्यक्तिलाई चाहिँ एउटा चाहिँ सङ्गठित सदस्यताबाट नै खारेज भनौँ न त्यसलाई निषेध गर्ने चाहिँ प्र्याक्टिस कति ठिक हो र हाम्रो संविधानले त त्यो अधिकार उहाँलाई दिन्छ भन्ने कुरा पनि छ। त्यो हिसाबले के छ सर यो अलिकति पार्टी जीवन सँगसँगै अब कानुनी पृष्ठभूमि?
यस्तो यस्तो यसमा चाहिँ के हुन्छ भने पार्टीको चाहिँ मैले भनिहालेँ, पार्टीको यसपटकको निष्कर्ष होइन, अहिलेको केन्द्रीय कमिटीको निष्कर्ष, पार्टी चाहिँ सचिवालय पोलिट ब्युरोको निष्कर्ष के हो भने उहाँ पुनः राजनीतिमा आउने कुरा नैतिक हिसाबले, संवैधानिक हिसाबले, होइन, कानुनी हिसाबले, अझ भन्दाखेरि तपाईँको चाहिँ राजनीतिक हिसाबले यो मिलेन, सुहाउँदैन। त्यसैले हाम्रो पार्टीले के निष्कर्ष गर्यो भन्दा उहाँलाई पूर्व राष्ट्रपतिको हैसियतमा सम्मान गर्छौँ र उहाँ पार्टीको सदस्यको रूपमा रहनुहुन्न, यही हो हाम्रो निष्कर्ष। अब यति कुरा भइसके पछाडि अब फेरि उहाँले चाहिँ जिद्दी गर्न थाल्नु भएको छ, पत्रकार सम्मेलन गरिराख्नु भएको छ।
पत्रकार सम्मेलनमा पनि नेकपा एमालेको पूर्व उपाध्यक्षको रूपमा आउनुभयो नि त, तपाईँहरूले भने जस्तो पूर्व राष्ट्रपतिको रूपमा त उहाँ त्यहाँ चाहिँ हाजिर हुनु भएन, आउनु भएन पत्रकार सम्मेलन।
हाम्रो त्यही त अब मैले फेरि पनि भन्दैछु कि यो विषय चाहिँ कुनै व्यक्तिको निजी विषय होइन कि। अब कुनै व्यक्तिको निजी विषय मलाई लाग्यो एउटा हट चाहिँ अनि हुन्छ नि, मलाई यो थोक चाहियो चाहियो, म यो हुन्छु हुन्छु, त्यसले काम गर्दैन। त्यसो भएको कारणले हामी सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले उहाँलाई रिक्वेस्ट गरिरहेका छौँ, यो हट त त्याग्नुहोस्, छिटो उहाँले आफूलाई सच्याउनुहोस् र उहाँ पूर्व राष्ट्रपतिको हैसियतमा बस्नुहोस्, हामी शिरमा सजाउँछौँ। जति उहाँले यो हठता देखाउनुहुन्छ, जति उहाँले पत्रकार सम्मेलन गर्नुहोला अन्तर्वार्ता, अब आज अलिकति मलाई कुनै आकाङ्क्षा छैन भन्ने शब्द अलि प्रयोग गर्नुभएको छ, कुनै बेला अन्तर्वार्ता दिँदै म त्यहीतर्फ नै हो नि भनेर पदको कुरा पनि त गर्नुभएको छ नि, कसरी बुझ्ने हामीले, होइन? त्यसो भए राष्ट्रपतिभन्दा अर्को तल अर्को कुनै पद छ र उहाँलाई राष्ट्रपतिभन्दा माथिको अर्को पद छ र अब प्राप्त गर्न मिल्ने?
अनि एक्जिक्युटिभ पावर चाहिँ उहाँलाई प्र्याक्टिस गर्ने पनि रहर हुन सक्ला।
त्यो त छैन।
अब त्यो त व्यक्तिगत अनेक हुन्छ नि सर,
त्यसैले त अब हो, त्यही त व्यक्तिको रहरले अब काम गरेन। र अर्को जहाँसम्म पार्टी सिस्टम हुन्छ, पार्टीको आफ्नो विधान हुन्छ, पार्टीको आफ्नो निर्णय हुन्छ। नेपालको 3 करोडै जनता एउटा पार्टीको सदस्य भएको छ त? छैन नि, कहिले पनि हुँदैन, होइन?
कहिले पनि हुँदैन नि।
राजनीतिक विज्ञानमा, सामाजिक विज्ञानमा 100% कहीँ पनि हुँदैन। सबै मान्छे 3 करोड जनता एमालेको सदस्य हुन त होइनन् नि त। कतिपयलाई त हामीले सदस्य दिएनौँ नि, दिँदैनौँ नि।
6 लाख प्लस।
एमालेको सदस्य त लिएन मात्र होइन, कतिपय मान्छेलाई त सदस्यता पाउन भन्दा पनि हामीले दिँदैनौँ होला नि त। त्यो त पार्टीको आफ्नो अधिकार होइन र। त्यसैले अहिलेको हकमा उहाँ त्यो सम्मानित व्यक्तित्व पार्टीको विधान वा पार्टीको चाहिँ अनुशासनको दायराभित्र लिएर आएर डिभिजन गर्ने भन्दा मिडिया क्षेत्रमा पनि त अहिले भइरहेछ। जस्तो कतिपय साथीहरूलाई यही सिटमा बस्दा तपाईँले सोध्नु होला, तपाईँ कुन पक्षधर? हामी सबै उहाँको पक्षधर, उहाँको हित चाहने, संस्थाको हित चाहने, मुलुकको गणतन्त्रको हित चाहने, राष्ट्रपति भन्ने पदको गरिमाको हित चाहने, हामी सबै उहाँको पक्षधर।
हजुर
तर उहाँको विपक्षमै हामीलाई लाग्ने हो भने ल्याउने, झगडा गराउने, उठ भन्ने पदमा विभाजन गर्ने, उहाँलाई हराउने, त्यो त पक्षधर भएन। तर अहिले केही साथीहरू त उहाँलाई त्यो चाहिरहनु भएको छ, जसले उहाँलाई चाहिँ राजनीतिमा तान्न खोजिरहनु भएको छ, राजनीतिमा जाऊ भनेर प्रेरित गरिरहनु भएको छ, त्यो उहाँको पक्षधर पनि होइन, गणतन्त्रको पक्षधर पनि होइनन् ती मान्छेहरू, होइन?
हजुर।
यद्यपि पार्टी जीवनभित्र पनि कोही साथीहरू अलिअलि देखिन्छन् र त्यो चाहिँ उहाँहरूलाई अब पार्टीको निर्णय निष्कर्ष बोक्ने हो उहाँहरूले पनि, होइन? पार्टीको अनुशासन मान्ने हो भने अनुशासन नमानेर बाहिर बाहिर पार्टीको निर्णयभन्दा बेगर हिँड्न थाल्नु भने त अनुशासनको कुरा आउला। त्यसो भएको कारणले उहाँहरूलाई अहिले त्यो छुट छैन, किनभने यो पार्टीको निर्णयको बेगर, होइन, निष्कर्षको बेगर हिँड्ने छुट त छैन। यद्यपि पनि हामीले अहिले सैद्धान्तिक प्रश्नहरूमा, नीतिगत प्रश्नहरूमा हामीले विधान महाधिवेशन गर्दैछौँ, त्यसले छिनोफानो गर्छ र अहिले हामीले प्रस्ताव तयार गरेका हौँ र ती प्रस्तावहरू उप विधान महाधिवेशन छलफल हुन्छ, त्यसले छिनोफानो गर्छ। त्यसैले यो चिजलाई अब विशुद्ध एउटा टेक्निकल कुरासँग मात्र जोडेर अनि टेक्निकल कुरामा देखाएर मेरो सदस्यता कायम छ भनेर अथवा मैले सदस्यता नवीकरण गरेँ भन्दा चिटकडो देखाएर अर्थ
फेरि यसो चाहिँ भइदियो क्या, हिजो उहाँहरूसँगै चाहिँ राष्ट्रपति उपराष्ट्रपति हुनुभएका व्यक्ति अहिले जस्तो माओवादीमा उपाध्यक्ष भएर बसिराख्नु भएको छ, त्यसले एक किसिमको नजिर चाहिँ स्थापित गरिदिएको हो कि एमाले त्यसलाई मान्दैन भन्ने त तपाईँहरूले यो चाहिँ गरिहाल्यो,
होइन, त्यो नजिरै न त्यो नजिर नै गलत नजिर भयो अब। किनभने यो मुलुकको यदि हामीले सङ्घीय गणतन्त्र स्थापना गरेका हौँ भने, गणतन्त्रको चाहिँ प्रतीकको रूपमा हामीले राष्ट्रपति उपराष्ट्रपति पदहरूलाई सिर्जना गरेका हौँ भने त्यो हिजो माओवादीभित्र जे गरे गलत भयो, त्यो गर्नु हुँदैन, हामी गर्दैनौँ।
एमाले त्यो गर्नेवाला छैन भनौँ न।
त्यसैले त हामीले उहाँलाई सम्मान गर्छौँ, उहाँ गणतन्त्रको प्रतीकको रूपमा स्वीकार गर्छौँ।
हजुर
गत साल मात्रै हामीले गणतन्त्र गौरवबाट सम्मानित पनि गऱ्यौँ र गणतन्त्र गौरवबाट सम्मानित गर्दा तपाईँहरूले पनि सायद त्यति बेलाको न्युजहरू हेर्नुभयो होला, पूर्व सबै प्रधानमन्त्रीज्यूहरू उपस्थित भएर है पूर्व प्रधानमन्त्रीजीहरू सबै विरलै हुन्छ त्यस्तो घटना होइन, विरलै हुन्छ कि पूर्व सबै प्रधानमन्त्रीजीहरू उपस्थित भएर त उहाँलाई चाहिँ गणतन्त्र गौरवबाट सम्मानित गरिएको छ।
एकदम एकदम
त्यो गौरवको व्यक्तित्व आएर भोलि म त सामान्य कार्यकर्ता होला नि, म पनि मन नपरेर उहाँले उठ्या पोस्टमा चाहिँ म पनि उठ्छु भनिदिन सक्ला नि, होइन?
होइन, त्यो त पाउनुभयो, फेरि लोकतन्त्रको कुरा हो होला है।
त्यसैले त हो त लोकतन्त्रको कुरा, लोकतन्त्रमा छुट छ भन्दैमा जे पनि गर्ने छुट त नहोला होइन, गणतन्त्रको हुर्मत लिने छुट त नहोला होइन, गणतन्त्रको सिम्बललाई ल्याएर चाहिँ तल पछारेर तपाईँ योग्य छैन भनेर चाहिँ आलोचना गर्दै हिँड्ने कुरा पनि त छुट छैन होला नि त। त्यसैले उहाँ योग्य हुनुहुन्छ, उहाँ गणतन्त्रको प्रतीकै हो, उहाँ त्यो सम्मानित व्यक्तित्व हो। त्यसैले उहाँ योग्य छैन भनेर तल सदस्यमा ल्याएर अनुशासनको घेराभित्र हालेर, पार्टीको अनुशासन घेराभित्र हालेर लाइक डिसलाइकको आधारमा मत विमत बाँडिने कुरा गलत हुन्छ। हाम्रो पार्टीको यही निष्कर्ष हो।
तर अब यसले चाहिँ केपी शर्मा ओली अर्थात् अहिलेका पार्टी अध्यक्षज्यूको जुन एक किसिमको पार्टीमा एउटा चाहिँ सर्वोच्चता जस्तो स्थापित भएको छ, आगामी दिनमा पनि उहाँ अब तपाईँहरू विधान महाधिवेशनको निकट हुनुहुन्छ, त्यो पछाडि 6 महिना अर्थात् भनौँ न होइन, त्यही उसमा चाहिँ अधिवेशनको पनि अब चाहिँ तयारी होला। त्यो हिसाबले केपी शर्मा ओलीज्यू चाहिँ अब अनच्यालेन्ज चाहिँ प्रेसिडेन्ट अर्थात् चाहिँ अध्यक्षको रूपमा त उहाँ देखिनुभयो फेरि यो सम्पूर्ण प्रकरणले त।
अब यो प्रकरण के हो भने हामी एज अ एमाले होइन, केपी ओलीज्यूले के चाहनुहुन्छ उहाँको कुरा होइन, तर हामी सिङ्गो एमाले के चाहन्छौँ भने अहिले केपी ओलीकै नेतृत्व चाहन्छौँ र उहाँलाई पुनः अध्यक्ष बनाउँछौँ र यो मुलुकको च्यालेन्ज समृद्धि विकासको अगुवाई केपी ओलीको अगुवाईमा गर्न चाहन्छौँ र 84मा हामी निर्वाचन उहाँकै अगुवाईमा लड्न चाहन्छौँ र एमालेलाई बहुमतसहितको एउटा चाहिँ सरकार बनाउन चाहन्छौँ र केपी ओलीलाई पुनः बहुमतसहितको सिङ्गल मेजोरिटी साथ केपी ओलीलाई प्रधानमन्त्री बनाउन चाहन्छौँ र मुलुकको अहिले जति केपी ओलीले गरिराख्नु भएको छ योभन्दा थप अझै मुलुकको समृद्धि विकास र अझै भनौँ न मुलुकका कैयौँ चिजहरूमा हामी केपी ओलीकै अगुवाईमा सुरु भएको छ नि।
हजुर,
जस्तो दैलेखको जुन तपाईँको अहिले चाहिँ ग्यासको कुरा आइरहेको छ, त्यो भोलि उत्खनन गरेर निकालेर भोलि बिक्री गर्न थाले पछाडि आज मुलुकको होइन राष्ट्रिय आय भनेको मुलुकको चाहिँ अब एक हिसाबले करको दायराबाट हेर्दा कि 11-12 खरबको कर हो होइन, त्यतिमा हामी धान्नु परेको छ र त्यति त हामी तलब भत्तामै सिद्ध्याउँछौँ।
हजुर, मिथेन
विकास बजेटको लागि हामी ऋण खोज्नुपर्छ, विदेशी अनुदान खोज्नुपर्छ, अवस्था त्यो छ।
एकदमै
तर हामीले त्यो मिथेन ग्यास चाहिँ भोलि निकालेर बेच्न थाले पछाडि मुलुक कहाँनिर पुल बनाउनु पर्यो, कहाँनिर सडक हाल्नु पर्यो, त्यही ग्यासबाट पूर्ति होला नि त, त्यही बेचेर आएको पैसाले बनाउन सकेला नि। आज 100 वर्षभन्दा बढीलाई पुग्ने नवलपरासीमा धौबारी होइन फलाम कारखानाको कुरा छ, उही केपी ओली हो नि उत्खनन गर्न लाउने, दैलेखमा उत्खनन गर्न लाउने उही केपी ओली हो होइन, त्यहाँ गर्ने उही केपी ओली हो। मरिन डाइभर्सन गरेर आज तराईमा सुक्खा पर्यो भनेर आज प्रधानमन्त्री त्यहाँ जानुभएको छ, हेर्न जानुभएको छ, सुक्खाग्रस्त क्षेत्र घोषणा गरिराख्नु भएको छ, उही केपी ओली हो नि। सिँगै सुनकोशीलाई मरिनमा डाइभर्सन गरेर तराईको चाहिँ 1,22,000 हेक्टर जमिन सिँचाइ गर्ने, आज सुरुङ त खनिसकेका छ, हेडवर्क्स बनाउन बाँकी छ, त्यहाँबाट बिजुली पनि निकाल्ने कुरा छ, पावर हाउसहरू बनाउन अलिकति समय लाग्ला, 1-1.5 वर्ष लाग्ला। त्यस पछाडि त त्यो पानी त हामी तराईमा लगेर सुक्खाग्रस्त क्षेत्र घोषणा गर्नु कहिले नपर्ने गरी निर्माण गर्छौँ नि, कि त्यो ठाउँमा चाहिँ लाखौँ हेक्टर जमिनमा हामी सिँचाइ गर्छौँ, त्यहाँबाट अन्न उत्पादन हुन्छ। र त्यो अन्नले के हुन्छ भन्दा तपाईँ तथ्याङ्क हेर्नुहोला, यो मुलुकले अहिले विदेशबाट उत्पादन भएको खाद्यान्न 4 खरब बराबरको हामी खान्छौँ के, 4 खरबको खाद्यान्न। मुलुक आफू गरिब छौँ भन्छौँ, कृषि प्रधान मुलुक भन्छौँ, तर 4 खरबभन्दा बढीको चाहिँ खाद्यान्न हामी किनेर खान्छौँ होइन।
कृषि प्रधान मुलुकमा छौँ हामी है।
अब हामीले गत साल अब 1 खरब चान्चुनको भन्दा बढी निर्यात हुँदैन थियो होइन, अहिले करिब 2 खरब चान्चुनको हुँदाखेरि अब लगभग अब गत सालभन्दा 80% भन्दा बढी चाहिँ तपाईँको चाहिँ होइन निर्यात चाहिँ बढेको छ, तर पनि पुगेको छैन। 1-2 खरबको निर्यात गरेर पुग्दैन, हामी 20औं 30औं खरबको 50औं खरबको हामी निर्यात गर्नुपर्ने दिन पनि आउँछ, त्यसको लागि हामी चाहिँ अगाडि बढ्नुपर्ने छ। त्यसले त्यो अभियानको नेतृत्व कसले गर्छ भन्दा त केपी ओलीले गरिराख्नु भएको छ नि त। त्यसैले यो मुलुकको आवश्यकता केपी ओली हो र हामी कुनै दुविधा छैन यसमा। तपाईँहरू किन्तु परन्तु यसो केपी ओलीको लागि हटाउनु भयो तपाईँहरूले, केपी ओलीले चाहेर भन्नुहोला, हामीले चाहेर, एमाले चाहेर, सिङ्गो एमाले चाहेर हामीले केपी ओलीलाई अगाडि बढाउँछौँ, यसमा कुनै दुई मत छैन। यसमा चाहिँ हामी शङ्का उपशङ्का पालेर बस्नुपर्ने आवश्यकता पनि छैन।
अहिले यो मुलुकमा केपी ओलीको नेतृत्व आवश्यकता छ। यद्यपि ठिक छ, राजनीतिक दलहरूको बिचमा मतमतान्तर होला, केपी ओली भएसम्म हाम्रो चाहिँ पार्टी नबढ्ने भयो, केपी ओली नेतृत्व गरेर यसरी विकासकै काम गर्न थाल्यो भने हाम्रो पार्टी सिद्धिने भयो भने केही साथीहरूलाई लाग्न सक्छ। त्यस कारणले आलोचना छ, नभएको होइन। त्यसो त हो नि त, केपी ओलीको मत अर्थात् एमालेको मत 79 को निर्वाचनमा हामी 30% भन्दा तल छ, होइन त? भनेपछि 70% भन्दा माथि त केपी ओलीको एगेन्स्ट, एमालेको एगेन्स्टमा त मान्छे त छ नि त। ती सबैले केपी ओलीको आलोचना गर्दा देशै साँच्चै केपी ओलीको विरुद्धमा छ कि भन्ने लाग्न सक्छ तपाईँहरूलाई, तर त्यो त रियालिटीमा त्यो होइन। त्यस भएको कारणले हामी त्यही चाहन्छौँ, सिँगै एमाले त्यही चाहेर अगाडि बढेका छौँ र सिँगै एमाले विद्या भण्डारीलाई सम्मान गर्छ र उहाँलाई सम्मानित ठाउँमा राख्न चाहन्छ। हाम्रो डिसिजन यही
अब त्यही त, यो एउटा ठुलो तपाईँहरूको पार्टीमा एक किसिमको एउटा बहस सिर्जना गर्ने ढङ्गले यो आयो, जस्तो कि यहाँले पनि भन्नुभयो पूर्व राष्ट्रपति उपराष्ट्रपति भइसकेका त्यो चाहिँ सम्मानित पदमा पुगिसकेका व्यक्तिहरू फेरि चाहिँ सक्रिय पोलिटिक्समा फर्किने कि नफर्किने भन्ने र हाम्रो संविधानमा रहेका लुपहोलहरू पनि भन्नु पर्ला यसलाई, अर्थात् चाहिँ एउटा नैतिक प्रश्नको कुरा होला, यो पनि एउटा त पोइन्ट अफ भ्यू पनि होला नि होइन सर?
हो। हो नि त, जस्तो त्यो तहको व्यक्तित्व संविधानमा काहीँ लेखा छैन, कानुनले मलाई बाधा दिँदैन भनेर बहसमा उत्रेर म चाहिँ त्यो पद चाहियो चाहियो भनेर त्यो पार्टीमा आउँछु आउँछु भनेर आउने कुरै गलत भयो नि त।
हजुर
कुरा त त्यहीँनिर हो। त्यसैले त नैतिक प्रश्न हो यो। र कुनै नैतिक प्रश्न यति ठुलो बनेर बस्दिन्छ कि त्यो कुराले जति धेरै उहाँले चाहिँ यो हटता देखाइरहनुहुन्छ त्यति नै उहाँलाई हामीले गरेको सम्मान घट्दै जाने स्थिति बन्न सक्छ।
हजुर।
नघटोस्, कहिले पनि उहाँलाई गरिने, हामीबाट गरिने, नेपाली नागरिकबाट गरिने सम्मान नघटोस्। आज उहाँले पत्रकार सम्मेलन गर्दै गर्दा अथवा उहाँले चाहिँ पार्टीमा आउँछु भन्दै गर्दा त्यो त हेऱ्यो भने त आम नागरिकको के छ जिज्ञासा, नेगेटिभ छ, त्यस्तो धेरै पोजिटिभ छैन, होइन? किनभने अब के चाह्यो त भन्ने त नागरिकले त प्रश्न गर्ने भयो। त्यसो भएले त्यो दायरा, त्यो बहसमा उहाँ आउनु नै हुँदैन। एमालेको निष्कर्ष यही हो। हामी चाहिँ उहाँलाई त्यो बहसमा तानेर उहाँको कद घटाउने, गणतन्त्रको हुर्मत लिने, हामी देशको एउटा जिम्मेवार राजनीतिक पार्टी भएको हुनाले, गणतन्त्र ल्याउन लडेको राजनीतिक पार्टी हुनाले उहाँको हिजोको योगदानलाई हामी सम्मान गर्छौँ, एमाले भित्र रहेर काम गरेको योगदानलाई पनि हामी सम्मान गर्छौँ र यो मुलुकको गणतन्त्रको प्रतीकको रूपमा सम्मान गर्छौँ, शिरमा सजाउँछौँ। त्योभन्दा तल हामी झार्दैनौँ उहाँलाई।
अब अहिलेको सरकार जुन चाहिँ छ काङ्ग्रेस र एमाले, र एमाले नेतृत्व गरिराखेको सरकार, जसको चाहिँ नेतृत्व स्वयं तपाईँहरूका पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गरिराख्नु भएको छ, यो सरकारले 12-13 महिना एक वर्ष पुरा गरिसकेको अवस्थामा यसको चाहिँ कार्य सम्पादनलाई लिएर त्यसमा पनि मन्त्रीज्यूहरूको जुन पर्फर्मेन्स र विवादको जुन श्रृङ्खला छ नि, त्यो मन्त्रीहरू हेरफेर गर्नुपर्छ भन्ने कुरा, अर्थात् त्यो मिडिया रिपोर्ट्सलाई नै आधार मान्ने हो भनेदेखि त्यो खालको बहस पनि भइराखेको छ। मन्त्रालयका चाहिँ माननीय मन्त्रीज्यूहरूको पर्फर्मेन्सको आधारमा यो कस्तो देखिराख्नु भएको छ हजुरले?
अब यसमा मेरो पनि भनाइ छ, खास गरी प्रधानमन्त्रीज्यू धेरै खट्नुहुन्छ, एउटा यस्तो व्यक्तित्व जो यतिको खट्ने मान्छे यो मुलुकले पाउँदैन, धेरै खट्नुहुन्छ, दौडिनुहुन्छ, अब थाकेको महसुस गर्दैन। तर अब यो बिचमा धेरै पार्टीभित्रको चाहिँ दिनदिनैको बैठक, अबेलासम्मको देशभरिका कार्यकर्ता भेटघाट, अब उहाँ त 4 बजे 5 बजे बिहान 6 बजेसम्म पनि त आधा घन्टा हो उहाँले कहिलेकाहीँ रेस्ट गर्ने सुत्ने भनेको, बिहान 6 बजेसम्म पनि उहाँ चाहिँ मान्छे भेट्दै बसिरहेको हुन्छ। तैपनि उहाँको अनुहारमा चमक, उहाँ खटिरहनुहुन्छ र केही न केही गरौँ मुलुकलाई भनेरै हो। अनि उहाँको टिमका सदस्यहरू हेर्दाखेरि चाहिँ तपाईँले प्रश्न गरे जस्तै त्यो उहाँ दौडिनु भएको छ, उहाँ दौडिरहनुहुन्छ, त्यो दौडिने त पुरै छोडिदिउँ, उहाँले जसलाई त्यो क्याबिनेटमा राख्नु भएको छ कतिपय साथीहरू त हिँड्न पनि सकिरहनु भएको छैन, परिणाम दिन सकेको छैन।
फेरि यो कोलिसनको एक किसिमको बाध्यता आफ्नो ठाउँमा, त्यो चाहिँ एकदमै धरातलीय यथार्थ भनौँ न होइन।
हो, त्यो धरातल, त्यो यथार्थ हो। त्यसो भएको कारणले मलाई लाग्छ छिटै कोलिसन पार्टनरको बिचमा, कङ्ग्रेस र एमाले बिचमा सहमति गरेर सम्भवतः अब छिटै रिसफलतर्फ, क्याबिनेट रिसफलतर्फ जान सक्छ र जानुपर्ने पनि स्थिति देखिन्छ।
अहिलेको जुन स्पिड चाहिँ देखिरहेछ, किनभनेदेखि एउटा प्रधानमन्त्रीय प्रणालीमा त हामी छौँ, तर प्रधानमन्त्रीको चाहिँ एउटा भिजनलाई क्यारी आउट गर्ने त मन्त्रीज्यूहरू नै हुन् नि होइन।
हो हो
त्यो हिसाबले गर्दाखेरि उहाँको चाहिँ रथ उहाँले दौडाउन खोज्नुभयो, तर चाहिँ त्यो घोडा नै कुद्दिएन भनेदेखि त भएन नि होइन।
हो हो, त्यो रियालिटीमा हामी छौँ।
त्यसैले अब कि त देखाउनु पर्यो। यद्यपि फेरि म चाहिँ के चाहन्छु भने जोसुकैलाई पनि जिम्मेवारी दिएपछि जिम्मेवारी पाएर किन चाहिँ दौडिनु पर्यो, किन काम गर्नु पर्यो, बसौँ भन्ने त कसैलाई पनि हुँदैन। सबैले केही न केही गरौँ भन्ने त सबैलाई लाग्छ, तर क्षमता र नक्षमता भन्ने चाहिँ हुँदो रहेछ,
लाग्छ। त्यो ठाउँमा एउटा व्यक्ति भएको र अर्को व्यक्ति भएकोमा फरक फरक होइन, क्षमताका कारण त्यो चाहिँ।
फरक पर्छ, उसको क्षमतामा भर पर्छ, क्षमतामा भर पर्छ। एउटा क्षमताशाली मान्छे हो भने त्यही कुरालाई एकदम चाहिँ होइन अगाडि बढाएर लिएर जान सक्छ। क्षमता पुगेन भने काम गर्ने कोसिस गर्छ, हुटुटी छ, तर पनि परिणाम दिन सक्दैन।
हजुर, मन्त्रीज्यूहरूको जस्तो धेरै यो विवादित पनि भयो नि त सर, त्यो पनि होला फेरि कार्यक्षमता एकातिर, अर्को विवादको कुरा पनि।
त्यो चाहिँ देखियो। हो, मतलब अब हाम्रो फेरि समाज कस्तो छ भने कोही मन्त्री भयो, काम कार्यकारी जिम्मा पाएछ भने उसलाई विवादमा तान्ने होइन, केही केहीका नियतै खराब होलान्। मैले अघि नै भने मान्छेहरू चाहिँ होइन स्वभावहरू चाहिँ एउटै हुँदैनन्, राम्रो असल नियतको मात्रै हुँदैनन्।
हजुर
कोही चाहिँ जिम्मेवारी पाउन छ त्यहाँबाट केही प्राप्त गरौँ भन्ने उद्देश्य पनि राखेका हुन्छन् होला, जिम्मेवारी नपाइन्जेल। त्यसो भएर तपाईँको चाहिँ कोही मान्छे हामी त्यागी त्यागी भन्छौँ नि, मदन भण्डारीले भन्नुहुन्थ्यो त्यागी कसैलाई पाउनु अगाडि त्यागी भन्नुको कुनै अर्थ छैन, पाए पछाडि नै त्याग्यो भने मात्रै ऊ त्यागी हो। त्यसैले अब मन्त्री पद पाउनु अगाडि साधु बिरालो जस्तो देखिएला होइन, अथवा कुनै कार्यकारी जिम्मा पाउनु अगाडि ऊ चाहिँ एकदमै त्यस्तो देखिएला, सोझो देखिएला, इमान्दार देखिएला, चोखो देखिएला। तर त्यो जिम्मा पाउन साथ उनले कार्यकारी डिसिजन गर्ने ठाउँमा पुग्न साथ त्यो डिसिजनमा सही गर्नको लागि शुभ लाभ खोज्न थाल्यो भने त सक्यो त। त्यहाँ त्यस्तो नहोस् भन्ने कुराको परिकल्पना गरिन्छ र कार्यकारी जिम्मामा रहेकाले त त्यो त पटक्कै गर्नुहुन्न र त्यस्तो गरेको छ भने त गम्भीर अपराध हो र त्यो अपराध गर्ने साथीहरूलाई त पार्टीबाट अलग हुन्छन्, मुलुकले पनि कारवाही गर्छ। फेरि मुलुकका चाहिँ अङ्गहरू छन्, छानबिन गर्ने अङ्गहरू छन्, त्यसले कारवाही पनि गर्छ।
जस्तो अब कोलिसन पार्टनरको एउटा मेजर पार्टनरको रूपमा काङ्ग्रेस जो छ तपाईँहरूको, काङ्ग्रेसको पनि एउटा पक्षले चाहिँ यो सरकारको चाहिँ निरन्तर आलोचना गरिराखेका छ र चाहिँ उहाँहरूको आफ्नै आन्तरिक अब त्यसमा चाहिँ द्वन्द्वका कुराहरू होलान्, तर त्यसले पनि अन्तत चाहिँ सरकारको लोकप्रियता अर्थात् बाहिर आम उसमा चाहिँ सरकारलाई बदनाम गराउने अर्थात्
अब होइन, काङ्ग्रेसभित्रको एउटा पक्षको आलोचना भने चाहिँ उहाँहरूको त्यहाँ पार्टीभित्रको आन्तरिक जीवनमा हो, आफ्नो त्यहाँ चाहिँ आफ्नो हिस्सामा राम्रो भागीदारी पाएन भन्ने कुरा हो, त्यसको त कुनै अर्थ छैन त्यो आलोचनाको।
तर हिट त सरकारलाई गरिराख्नु भएको छ नि।
त्यसैले त पार्टीका नेताहरू बस्नुहुन्छ, दुइटै कोलिसन पार्टनरहरू बस्नुहुन्छन्। त्यस पछाडि कसको कति क्षमता, कसले कति काम गर्यो भन्ने कुराको मूल्याङ्कन गरेर अब छिटै त्योतर्फ अब पुनर्गठनतर्फ अगाडि बढ्छ होला मेरो अनुमान। गर्नु पनि आवश्यक छ, गर्नु पनि आवश्यक छ र रिजल्ट दिनुपर्छ। र रिजल्टको मामिलामा फेरि रिजल्ट केही पनि नदियो त भन्दा होइन, यो एक वर्षभित्र केपी ओलीले जसरी दौडेर तानिराख्नु भएको छ त्यसले हर क्षेत्रका अब सूचाङ्कहरू पोजिटिभ छ, पोजिटिभतर्फ, नेगेटिभ देखिँदैन कतै, सबैतर्फ सूचाङ्कहरू पोजिटिभ। त पोजिटिभ मात्र होइन, धेरै अगाडि बढ्नु पर्थ्यो, धेरै माथि ठाडै हुनुपर्थ्यो सूचाङ्कहरू होइन।
यो निर्यातकै 80% भन्नुभयो होइन, त्यो तथ्याङ्क पनि मैले हेरेको थिएँ। जसरी अब यो चाहिँ अरू चाहिँ अहिलेको अर्थतन्त्रका सूचकहरू पनि सबै राम्रा छन्, तर यो एकदमै ग्रासरुट लेभलमा अर्थात् बजारमा त्यो अर्थतन्त्र चलायमानको हिसाबले त्यो त एउटा आम मानिसले अनुभूति गरिराखेको कुरा चाहिँ त्यसमा खासै सुधार देखिएको छैन। त्यो चाहिँ के हो यो खास प्र्याक्टिकल हिसाबमा चाहिँ?
अब एउटा केही कुराहरू छन्, जस्तो अहिले नेपालको चाहिँ अर्थतन्त्रको हिसाबले हामी सहकारी विविध हिसाबले फस्न पुग्यो होइन। अब सहकारीमा अपचलन गर्ने, सहकारी ठगी गर्ने होइन, त्यो कतिपय साथीहरू, कतिपय पार्टीका साथीहरू अब यो हाम्रो नेतालाई यस्तो गर्यो उस्तो गर्यो भन्ने पनि प्रश्नहरू छ। तर यसले के गर्यो भने सिङ्गो सहकारी क्षेत्र अब धराशायी हुन थाल्यो, मान्छेको विश्वास हरायो। त हिजो त अर्थतन्त्र चलायमान सहकारीले पनि गरेको थियो, सहकारीले धेरै कोणबाट अर्थतन्त्र चलायमान थियो। तर त्यो सहकारी क्षेत्रभित्र पसेर केही गलत मनसाय बोकेका मान्छेहरू पसेर सहकारीलाई ठगी खाने भाँडोको रूपमा चाहिँ उपयोग गर्न थाले। सहकारीको ऐनमा रहेका कतिपय लुपहोलहरूलाई प्रयोग गरेर उनले त्यसलाई मिसयुज गर्न थाले, जसको परिणाम आज सहकारी क्षेत्र एउटा टिक्न मुस्किल धराशायी स्थितिमा पुगेको छ। र यसलाई पुनर्रिभाइभ गर्नको लागि सहकारी क्षेत्रका अहिले देखिएका ती तमाम समस्याहरूलाई समाधान गर्न यद्यपि सरकारले समितिहरू बनाएर अध्ययन गरेको छ। अहिले बचतकर्ताहरूको वचन चाहिँ अहिले मान्छे प्लेकार्ड बोकेर धेरै निस्किहालेको छैन नि, किन भन्दा सहकारले त्यसको त्यो म्यानेज गर्न सरकारले सहजीकरण गरेको छ।
धेरै बचतकर्ताहरूको बचत फिर्ता हुन थालेको छ होइन, सरकारले सहजीकरण गरेको छ। त्यस पछाडि तपाईँको अर्को क्षेत्र भनेको नेपालमा एकदमै क्यास कारोबारको रूपमा छट्टै भन्दाखेरि घर जग्गाको कारोबार हुन्थ्यो र विदेशमा गएर कमाएर फर्केकाहरूले काठमाडौँभित्र यसो 2 आना 3 आना भए पनि जग्गा किनौँ भन्ने हुन्थ्यो होइन, त्यसमा कमी आएको छ। र हामीले एउटा न्यारेसन बनाएको छौँ, देशमा केही पनि हुँदैन है, नेपालमा केही पनि हुँदैन छ भन्ने एउटा प्रचार गरिरहेको छ, केही मान्छेहरू देशको विरुद्ध बोलिरहेका छन्। त्यसरी अब विदेशमा अलिअलि कमाएको मान्छेहरू पनि यहाँ चाहिँ यसो जग्गा जमिन किन्नेतर्फ उनीहरू छैनन्। र सरकारको पनि कतिपय मैले त भनेको पनि छु, यसको चाहिँ जुन पास गर्दाखेरिको करका कुराहरू, एउटा कारोबार गरेर सरकारले एकैचोटि चाहिँ कमाउने कुरा खोज्छ, तर हामी चाहिँ के भन्नु बरु दसौँ कारोबार होस्, अलिअलि गरेर राज्यलाई कर उठोस्, हामी त्यो चाहना राख्छौँ। त्यति यस्ता आर्थिक सूचकहरूको हिसाबले एकदम डे टु डे चलायमान हुने खालका आर्थिक गतिविधिहरू अलिक कम छ। त्यसैले सरकारले त्यसको लागि उपयुक्त वातावरण बनाउनको लागि हामीले लगानीको क्षेत्रमा कमसेकम नयाँ युवा जनशक्ति होइन, उनीहरू चाहिँ देशमै लगानीको वातावरण बनोस्, ऋण लिन सकोस् होइन। हामीले चाहिँ जेनजी पुस्ता भनेर त्यतिकै भनेका होइनौँ, हामीले 3%मा चाहिँ हामी चाहिँ ऋण दिन्छौँ त्यतिकै भनेका छैनौँ। तपाईँको कुनै प्रोजेक्ट बनाएर अनि सर्टिफिकेट मात्र धितो राखेर पनि लोन पाइन्छ त्यसै भनेका छैनौँ। अनि विदेश गएर फर्केका युवाहरूले पनि राम्रो प्रोजेक्ट चाहिँ दिन छैन, प्रोजेक्ट नै धितो राखेर अर्थात् प्रोजेक्टकै बेसमा लोन दिने कुरासम्म त 25 लाखसम्म लोन दिने कुराहरू पनि छ होइन। आउनुहोस्, काम गरौँ, हाम्रो आह्वान त्यो हो, सरकारले त गर्ने त्यही हो। ट्याक्कै कानै समातेर यो काम गरेकै हुनुपर्छ भनेर त कसैले भनिँदैन होला, सकिँदैन होला, तर सम्बन्धित व्यक्तिले आफूलाई त्यो अनुकूल ढाल्ने, त्यो अनुकूल आफूलाई प्रिपेयर गर्ने, काम गर्ने, त्यसो हो भने आर्थिक गतिविधिहरू थप अझ मजबुत हुन्छ र विदेशतिर गइरहने भन्दा स्वदेशभित्रै उत्पादनमा भाग लिने हो भने अब हामी 24-25 हजार 30 हजारसम्मका तलबहरू पनि गइरहेका छौँ। त नेपालमा बस्यौँ भने योभन्दा धेरै ठुलो हामी चाहिँ आम्दानी गर्न सक्छौँ।
यो पछिल्लो समय त्यो चाहिँ देखिन्छ। अनि अब हामी अहिले चाहिँ अब कार्यक्रमको अन्त्यतिर पनि छौँ। यो जुन एमालेको जुन किसिमको एउटा चाहिँ विवादको खास कुरा थियो, त्यसमा धेरै कुराहरू तपाईँलाई लागेका कुराहरू हामीसँग साझा गरिदिनु भयो। अब अर्को चाहिँ जस्तो सर, अब यो जसरी अब यो आम जनतामा फेरि पनि काङ्ग्रेस तपाईँले भने जस्तो एमाले यति गर्यो, केपी शर्मा ओलीज्यूको सरकारले यति गर्यो भन्ने कुरा त तपाईँले राख्नुभयो। फेरि पनि अर्को पाटो चाहिँ के छ भनेदेखि नेपालमा केही पनि भएन र भएका पनि कसैले पनि गरेनन् भने यो भाष्य असाध्यै चाहिँ मजबुत छ होइन? त्यो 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 यहाँले भने जस्तो
यो चाहिँ यस्तो भयो, म यसको अलिकति म तथ्याङ्कमा अलिकति थोरै यसको वास्तविकता म तपाईँलाई बताउन चाहन्छु। दुई तिनवटा सेक्टर यस्तो छ, उसले जसरी पनि मान्छे बाहिर पठाउन चाहन्छ, उसको व्यवसाय नै त्यही छ। एउटा सेक्टर मेन पावर एजेन्सीहरू, यस कोही एकजना गाउँतिरको एकजना युवालाई पासपोर्ट बनाएर बाहिर पठायो भने उसले 5,000 कमाउला, 10,000 कमाउला होइन। 100जना पठायो भने 5,000 कमायो भने होइन, 100जनाको 5,000को त अलिक बढी नै कमाउँछ। त्यसैले उसको ड्युटी के हो भन्दाखेरि यी नेपालमा छैन है काम रोजगारी, आऊ न यहाँ म कहाँ फलानु खाडीमा खुल्या छ, कतारमा खुल्या छ, मलेसिया खुल्या छ, त्यहाँ खुल्या छ, ल आऊ म कहाँ। त उसको धन्दा पनि के हो भने नेपालमा चाहिँ यहाँ काम छ भनेर त्यहाँ लगाउने भन्दा पनि विदेशमा काम छ भनेर मान्छेले विदेश पठाउने, त्यसलाई एउटा न्यारेसन बन्यो। किन होइन नेपालमा केही छैन, रोजगारी छैन, कमाउनु त उतै जाने, एउटा म्यासेज त्यो बन्यो। अर्को के छ भन्दाखेरि हो हामीले दर्ता दिए आउँ फेरि होइन, शैक्षिक परामर्श संस्थाहरू छन्, उनीहरूको ड्युटी के त नेपालमा हुन्न है, केही पनि हुन्न, +2 गर आऊ, पासपोर्ट बनाऊ आऊ, म फलानु विदेशको युनिभर्सिटीमा पठाइदिन्छु। त्यो बापत उसले 2-4 हजार कमाउला, तर उसको ड्युटी के हो भन्दाखेरि आऊ म पठाइदिन्छु, उसको व्यवसाय हो।
त्यो उनको व्यवसाय नै भयो।
त्यो व्यवसायले के गर्छ भने उसको व्यवसायको चाहिँ प्रमोसनको लागि उसले नेपालमा केही हुन्न है, आऊ तिमीलाई पठाइदिन्छु भन्छ। त्यस्तो संस्था कति होला भन्दा रजिस्टर अनरजिस्टर गरेर 4,4500 त्यस्ता संस्था छन्, रजिस्टर अनरजिस्टर गरेर। तपाईँ पत्याउनुहुन्छ? ती सबैको काम त्यही हुन्छ। अर्को फेरि तपाईँको चाहिँ विदेशी युनिभर्सिटीको सम्बन्धन प्राप्त कलेजहरू छन्, तिनले सबै आऊ म कहाँ आऊ म कहाँ आऊ, किनभने फलानु युनिभर्सिटीको, बेलायतको फलानु युनिभर्सिटीको मेरो कलेजको सम्बन्धन हो, अस्ट्रेलियाको हो, न्युजिल्यान्डको, कहाँको भन्दै अमेरिकाको भन्दै उसले तान्छ। अनि म कहाँ पढ्यो भने त त्यो युनिभर्सिटीसँग जोडेको छु नि, तिमीलाई भोलि त्यो देश जानको लागि तिम्रो सर्टिफिकेट काम गर्छ। मान्छे त्यतापट्टि लालायित भएर अन्ततोगत मान्छेलाई के भने विदेश मोहमा हामीले ढालिदियौँ।
हजुर,
र अनि फेरि छिमेकी गएको छ, ऊ पनि गएको छ, ऊ पनि गएको छ, अनि त्यसपछि अर्कोलाई पनि लाग्छ हो म पनि उतै जान्छु। हो, यस्तो खालको परिस्थिति बन्यो। त्यस कारणले देशभित्र केही पनि हुँदैन, होइन। अनि उता जानेले पनि, विदेशतिर गएकाले पनि कसैले आफ्नो बारेमा नराम्रो कसैले प्रचार गर्दैन नि, तपाईँलाई थाहा छ। मान्छेको स्वभाव हो नि, आफ्नो बारेमा कसैले नराम्रो प्रचार गर्दैन।
हजुर
उसले त्यो विदेशमै गएर जतिसुकै दुःख पाए पनि मैले गइरहेको छु, खाइरहेको छु, टिकटक बनाउँछ, हालिदिन्छ, म त काम गरिरहेको छु, हेरिस् देखिस्, बनाउँछ, फेसबुकमा हाल्छ, युट्युबमा हाल्छ। उसले नराम्रो म यस्तो दुःख पाएको छु भनेर सीमित मान्छे साँच्चै दुःख पायो भने अनि बल्ल ऊ चोरी बाटोबाट ऊ विदेश पुगेको हुन्छ, सरकारले उद्धार गरिदियो भन्छ ऊ। फेरि सरकारले कुनै जानकारी नगरिकन अर्को बाटोबाट जान्छ, इन्डिया हुँदै हिँडेर उहाँ चाहिँ मेक्सिको हुँदै अमेरिका प्रवेश गर्न खोज्छ, मेक्सिको जङ्गलतिर अल्पत्र परे पछाडि भन्छ ल सरकारले मलाई उद्धार गरिदेऊ, के हेरेर बसी सरकार भन्छ ऊ, होइन। त्यो बाटोबाट जान त सरकारले अनुमति दिएको त छैन।
हजुर
त्यसो भएको कारणले त्यो उसले चाहिँ आफ्नो नेगेटिभ प्रचार गर्दैन। मेरो त विदेश गएको छ, मेरो छोराछोरी विदेश गएको छ, उसले कमाएको छ भन्छ, यहाँ पनि मक्ख परेको छ।
हजुर।
अनि त्यसपछि अर्कोलाई पनि लाग्छ म पनि जान्छु भन्ने लाग्छ। त्यसले यो न्यारेसन हाम्रो बन्यो, जसको कारणले गर्दा देशप्रति गाली गर्ने, देशमा केही हुँदैन भन्ने, अनि जे पाइन्छ त विदेशमै पाइन्छ भनेर मान्छेलाई चाहिँ उता पठाउने, यो प्रवृत्तिको कारणले युवा जनशक्ति जो श्रम भन्छ, सक्रिय श्रम शक्ति चाहिँ हाम्रो विदेशमा छ।
ब्रेन ड्रेन पनि सँगै आयो नि,
हो त सबै छ, सक्रिय श्रम शक्ति पनि विदेशमै छ। अनि त्यस पछाडि अमेरिकाले त सिधै भन्छ त तपाईँको चाहिँ होइन, डिबी कस्तो भर्छ भन्दाखेरि पढे लेखेको मान्छे मात्रै डिबी भर्छ नि त, उसले नपढेको मान्छेको डिबी भर्छ? भर्दैन नि। पढे लेखेको मान्छे डिबी भर्छ, पढे लेखेको मान्छे मै कहाँ आऊ भन्छ नि त उसले, विश्वभरिको ट्यालेन्ट पढे लेखेको मान्छे म कहाँ आऊ भन्छ। अनि त्यसपछि आऊ भन्दा त उसले त्यो के के टेस्ट लिन्छ नि, त्यो के आइएल टेस्ट, के टेस्ट, अनेक टेस्ट लिन्छ। त्यो पनि टेस्ट किन ल्यायो भने त म कहाँ आउँदाखेरि यसको दिमाग ट्यालेन्ट कति छ भनेर हेरेर टेस्ट लिएर मात्र उसले लान्छ। भनेपछि ट्यालेन्टेड मान्छे जति त सबै लिएर गयो नि त। अनि भन्यो नेपाल बनेन, होइन, नेपाल गरेन। त्यसैले हामी जो छौँ नेपालभित्र जे गर्छौँ भनेर बसिरहेछ उनीहरूमाथि विश्वास गर्ने हो। यहाँ बेमान छ, खराब पनि छ मान्छेहरू, भ्रष्टाचारीहरू पनि छन्, तर सबै होइन नि त। त्यस्तालाई छुट्याउने, त्यस्तालाई कारवाही गर्ने, त्यस्तालाई ऊ अब सुरु पनि भएको छ, कतिपय कारवाहीको प्रोसेसमा छ। त्यसो हुँदाखेरि यो राष्ट्र स्वर्ग जस्तै राष्ट्र हो, सिँगार्न सकिन्छ। यो राष्ट्र समृद्ध राष्ट्र हो, बनाउन सकिन्छ। सुरुमै हामीले चाहिँ गरिब नेपाल भनेर, नेपाल देश भनेर हामीले पढायौँ, होइन, नेपाल धनी देश हो, खरबौँको ग्यास चाहिँ निस्किन सक्ने देश रहेछ त, होइन, खरबौँको आम्दानी हुन सक्ने जलस्रोतको धनी देश त छ त, अहिले पनि छ।
सम्भावनाहरू।
यत्र हिमालहरू छन् त, टावरहरू, कहिले चाहिँ त्यो 100 200 वर्ष, 50 वर्ष, 10-20 वर्ष अगाडि बनाएका चाहिँ विदेशका झमक झमक अग्ला घरहरू हेरेर वा विकास हेर्छौँ। 13-15 करोड 20 करोड वर्ष अगाडि ठडिएका हाम्रा हिमालहरू, सगरमाथाहरू होइन छ त हामीसँग, प्राकृतिक नेचुरल चाहिँ टावरहरू हामीसँग छ, त्यसलाई इलाबोरेट गर्न सकेनौँ, होइन। त्यस भएले यो देश धनी हो, सम्भावना छ, कसैले पनि देशलाई गाली नगरौँ। यो देश, यो मातृभूमि सबैको प्यारो, सबैजना यो देशलाई सिँगारेर बस्न सक्छौँ, बस्नुपर्छ भन्ने भावना रोप्नको लागि हामी लाग्नुपर्छ, नत्र भने गाह्रो अलि हुँदै गएको छ।
एकदमै हुन्छ सर, अमूल्य समय दिनुभयो। खास गरिकन अहिले तपाईँहरूकै पार्टीमा जुन किसिमको बहस सिर्जना भएको छ त्यो सँगसँगै अहिलेको सरकारको पनि होइन, अहिले जुन चाहिँ जसरी यो कोलिसन बनेको छ, यसका चाहिँ क्याबिनेट मिनिस्टरहरूको विषयमा जुन कुराहरू उठेका छन् लगायतका कुराहरूमा तपाईँका धारणा विचारहरू हामीसँग साझा गरिदिनु भयो, धेरै धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले स्थायी कमिटी सदस्य पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।